व्यक्तित्वहरू, केही कुरा मात्रै म भन्न चाहन्छु। हाम्रो म्याडमले एउटा प्रश्न उठाउनुभयो, हाम्रो चाहिँ सरसफाइ अथवा चाहिँ हाम्रो त्यो नै कुरूप देखियो। सही कुरा हो, नेपाल र विद्युत प्राधिकरण अहिले पनि आर्थिक रूपमा चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेका छैन कि इलेक्ट्रिफिकेसनदेखि रिहेबिलिटेसन र प्लस चाहिँ हामी सौन्दर्यकरण सबैमा चाहिँ एकैचोटि लगानी गरौँ, त्यो रूपमा चाहिँ विद्युत प्राधिकरण र नेपाल सरकार पनि भनौँ अहिलेसम्म चाहिँ पूर्ण रूपमा सक्षम भइसकेका छैन। आर्थिक रूपमा चाहिँ हामी कमी नै छ आर्थिक रूपमा, र जसकारण चाहिँ अहिले हाम्रो प्राथमिकतामा चाहिँ आर्थिक यो सहर ब्युटिफिकेसन भन्दा पनि चाहिँ विद्युत नपुगेको ठाउँमा चाहिँ पहिले कसरी विद्युत पुर्याउने, 100% जनतालाई चाहिँ कसरी विद्युत पुर्याउने, प्राधिकरण चाहिँ त्यसलाई टप प्रायोरिटीमा चाहिँ राखेको छ। र मलाई लागिरहेछ हाम्रो नेपाल सरकारको पनि र विद्युत प्राधिकरणको पनि आउँदो चाहिँ एक वर्षभित्र चाहिँ 100% विद्युतीकरण गर्ने चाहिँ कार्यक्रम छ र त्यो सायद हाम्रो पहाडी जिल्लाहरूमा पनि सम्पन्न हुने चाहिँ हामी अपेक्षा गरेका छौँ। धेरै ठाउँमा चाहिँ अहिले म्यासिभ कामहरू पनि भइरहेछ र सायद यो वर्ष चाहिँ विभिन्न ठाउँको चाहिँ आयोजनाहरू सम्पन्न भएर चाहिँ हाम्रो त्यो नियर अबाउट 99% नै कोशी प्रादेशिक कार्यालयको चाहिँ विद्युतीकरण चाहिँ पूर्ण हुने कुरामा चाहिँ म विश्वस्त छु। र सहर ब्युटिफिकेसनको लागि पनि चाहिँ विभिन्न ठाउँमा विद्युत प्राधिकरणले त्यतिकै चाहिँ नगरेको पनि होइन। अहिले पनि चाहिँ ठुलो सहरहरूमा काठमाडौँ, भरतपुर, पोखरामा चाहिँ ब्युटिफिकेसन अन्डरग्राउन्डको कार्यहरू चाहिँ सुरु गरिसकेको छ र बिस्तारै त्यसलाई चाहिँ अन्य सहरहरूमा पनि चाहिँ क्रमिक रूपमा चाहिँ लागू गर्दै जाने कुरा यहाँलाई चाहिँ म अवगत गराएँ। अर्को चाहिँ महसुलको एउटा कुरा उठाउनु भयो। मलाई लागिरहेछ कमोडिटिजमा चाहिँ विद्युत जतिको चाहिँ खास गरी निम्न आय वर्गका मान्छेहरूको जति चाहिँ न्यूनतम महसुल विद्युत प्राधिकरणको छ, सायद कुनै निकायबाट त्यति चाहिँ कम विद्युत महसुल के अरे अन्य महसुलहरू चाहिँ हामी लिने गरेका छैनौँ। अहिले पनि यहाँ चाहिँ हाम्रो 32,000 ग्राहकमा 12,500 ग्राहक चाहिँ 30 रुपियाँ मात्रै चाहिँ बिजुली महसुल तिरिरहेको छ र यो कुरा चाहिँ यहाँलाई अवगत गराएँ। अझ चाहिँ घटाउन सक्ने अवस्थामा पनि नेपाल सरकारले चाहिँ बिस्तारै त्यसलाई पनि चाहिँ घटाउला र सुविधा देला भन्ने अपेक्षा हाम्रो चाहिँ आदरणीय सचिवज्यूहरू हुनु नै हुन्छ। अझ चाहिँ घटाइन्छ र त्यो चाहिँ क्रमिक रूपमा हाम्रो आर्थिक अवस्था बढ्दै गएपछि त्यो पनि घटिन्छ होला भन्ने विश्वस्त छौँ हामी। आश्वासन त अहिले म दिन सक्दिनँ। र अन्य कुराहरू चाहिँ केही कुराहरू चाहिँ हामी राख्न खोजेको आज हामी सबै निकायमा छौँ, स्थानीय निकायको पनि सहभागिता होला। हाम्रो सडक बत्तीको द्वन्द्व चाहिँ एकदम चाहिँ चलिरहेको अवस्थामा चाहिँ सडक बत्तीलाई पनि कमसेकम हामी पनि कसैबाट विद्युत प्राधिकरणले खरिद गरेर चाहिँ यहाँहरूलाई चाहिँ दिइरहेको अवस्था छ। सडक बत्तीलाई यो जिल्लामा मात्रै होइन, अन्य जिल्लामा पनि चाहिँ हामी यो कुरा गरिरहेछौँ। सडक बत्तीको कमसेकम चाहिँ विद्युत महसुल यदि बालिरहेछौँ भने र अन्य सरकारी निकायहरू पनि छ भने यो पनि विद्युत चाहिँ केही आफ्नो जेनेरेसन छ, केही विद्युत त हामी चाहिँ अन्य चाहिँ विद्युत के अरे उत्पादनकर्ताबाट खरिद गरेर यहाँहरूलाई दिइरहेछौँ।